Like, comment and subscribe our channel and press the bell icon to get notifications of our videos.
ज्यूहरू, सदस्य, वडाबाट पाल्नुहुने अध्यक्षज्यूहरू एवं प्रतिनिधिज्यूहरू र यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नका लागि उपस्थित हुनुभएका तपाई सम्पूर्ण अहिन्दू मूलवासी मंगोल प्रेमी दाजुभाइ दिदीबहिनीहरूमा म मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभा काठमाडौँको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई मंगोल मायाले भरिपूर्ण क्रान्तिकारी अभिवादन टक्र्याउन चाहन्छु। स्वीकार्नुहोला। जय मंगोल। धेरै कुराहरू आइसकेको छ, पूर्ववक्ता मित्रहरूले पनि धेरै कुराहरू भनिसकेको अवस्था छ। मंगोल नेसनल अर्गनाइजेसन एउटा यस्तो संगठन हो कि बाहुन क्षेत्रीको एमाले काङ्ग्रेस माओवादी कम्युनिस्ट जस्तो होइन। बाहुन क्षेत्रीको एमाले काङ्ग्रेस माओवादी भन्ने राजनीतिक दलहरू चाहिँ चार पाँचजना बाहुन क्षेत्रीहरू जम्मा भएर त अध्यक्ष बन, त कोषाध्यक्ष बन, त सचिव बन, त सदस्य बन, त यस्तो बन भनेर बनेको राजनीति संगठन होइन यो Mongol national organisation. Mongol national organisation यस्तो संगठन हो कि मंगोल नेसनल अर्गनाइजेसनका संस्थापक फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले नेपालमा किन विकास हुन सकेन, संसारका अरू देशहरूले विकासको फट्को मार्दै गर्दाखेरि नेपालमा विकास हुन नसक्नुको कारण के हो भनेर 52 वर्ष अनुसन्धान गर्दाखेरि नेपालमा हिन्दूवाद र बाहुनवादको कारणले गर्दा नेपाल विकास हुन सकेन। र अर्को कुरा चाहिँ जुन चाहिँ यो देशका मूलवासी, असली मूलवासी मंगोलहरूको हातमा शासन सत्ता नभइकन बाहुन क्षेत्री जुन चाहिँ 1495मा भारतको अलाउद्दिन खिलजीको आक्रमणमा परेर धोती टोपी जनै र लोटा मात्र हल्लाउँदै आएका बाहुन क्षेत्रीको हातमा यो देशको शासन सत्ता भएको कारणले यो देशले विकासको फड्को मार्न नसकेको र यो देशका मूलवासी मंगोलहरूको जीवनमा कहिले पनि काचुली फेर्न नसकेको कुराहरू पत्ता लगाइसकेपछि डाक्टर गोपाल गुरुङले नेपालको राजनीतिमा अडेखा सच्चाइ भन्ने एउटा पुस्तक लेख्नुभयो र उहाँले नेपाली राजनीतिमा अडेखा पुस्तक भन्ने किताबमा नेपालका बाहुन क्षेत्रीहरूको जुन कूटनीतिक चाल छ, राजा महाराजहरूले गरेको जुन गर्नै नहुने काम, मूलवासी मंगोलहरूलाई जुन चाहिँ गर्नै नहुने नीतिहरू ल्याएको कुराहरू चाहिँ उहाँले त्यो किताबमा छट्टाछुल्ल पारिदिएपछि, त्यस्तो गरिसकेपछि डाक्टर गोपाल गुरुज्यूलाई नेपाली राजनीतिक अडेखा सच्चाइ भन्ने पुस्तकको आधारमा उहाँलाई चाहिँ काठमाडौँको भद्रगोल जेलमा बाहुन क्षेत्रीहरूले त्यहाँ चाहिँ एउटा कष्टकर जीवन बिताउन बाध्य बनायो। त्यतिखेर डाक्टर गोपाल गुरुले अब म एक्लै लडेर हुँदैन, यो संगठनलाई संस्थागत गरेर जानुपर्छ, यदि म एक्लैले लड्यो भने यो जित सम्भावना छैन, मूलवासी मंगोलहरूको हातमा यो शासन सत्ता आउँदैन भन्ने कुरा उहाँलाई राम्रोसँग थाहा भएको कारणले उहाँले काठमाडौँको भद्रगोल जेलमा 1 जनवरी 1989मा उहाँले काठमाडौँको भद्र जेलमा खोलेको संगठन हो यो। बाहुन क्षेत्री जस्तो अघि मैले भने जस्तै बाहुन क्षेत्री जस्तो बिना दर्शनको बिना भिजनको तपाई हामीलाई फुटाउनको लागि राजनीति नाममा जातिगत रूपमा फुटाउनको लागि बनेको संगठन होइन यो। त्यस कारणले यो संगठन अलि पृथक खालको संगठन हो। मंगोल नेसनल अर्गनाइजेसनले जहिले पनि मानव अस्तित्वको कुरा गर्छ। बाहुन क्षेत्रीहरूलाई आफूहरूलाई संविधानमा आर्य भनेर आफ्नो मानव अस्तित्व लेख्दै गर्दाखेरि मूलवासी मंगोलहरूले पनि हामीलाई पनि त्यो ठाउँमा संविधान जस्तो देशको एउटा संविधान जस्तो मूल कानुनमा हाम्रो अनुहार पनि हामीलाई पनि त्यो अधिकारमा त्यो संविधानमा कैद गर्नुपर्छ भन्ने कुरा लेख्दै आएको हो। अब भनिन्छ अब बाहुन क्षेत्रीहरूले अब धेरै क्रान्तिकारी भाषणहरू गर्छ। हुन त बाहुन क्षेत्री एकदम ओरिजिनल रूपमा उनीहरू क्रान्तिकारी हुन सक्दैन, हाम्रो विगतका इतिहासहरूले पनि बताइसकेको अवस्था हो। त्यस कारणले अबको क्रान्तिकारी हामीले अबको बाँकी जीवनहरू हिजो हामीले मंगोल दर्शन नपाएर कहिले माओवादीको अरौटे भरौटे, कहिले कम्युनिस्टको अरौटे भरौटे, कहिले काङ्ग्रेसको अरौटे भरौटे भएर हिँडे तापनि अब हामीले मंगोल नेसनल अर्गनाइजेसन जस्तो पवित्र संगठन तपाई हाम्रो अगाडि आइसकेको कारणले अब तपाई हाम्रो हिजोको दिनहरूमा जता जता अरौटे भरौटे अरूको बाहुन क्षेत्रीको झन्डा बोकेर हिँडे तापनि अबको बाँकी जीवन हामीले मंगोल नेसनल अर्गनाइजेसनलाई दिनुपर्ने अवस्था आइसकेको छ। जब तपाई हामीले मंगोल नेसनल अर्गनाइजेसनमा तपाई हाम्रो सङ्घर्ष, तपाई हाम्रो त्याग, तपाई हाम्रो बलिदान नपुगेसम्म यो देशका बाहुन क्षेत्रीहरूले यो देशमा अझै कयौं वर्ष हाली मुहाली गर्ने अवस्था छ। त्यसकारण अब हामीले बाहुन क्षेत्रीहरूलाई यो देशको चाबी दिनु हुँदैन। अहिले बाहुन क्षेत्रीसँग भएको जुन शासन सत्तामा भएको चाहिँ जुन बाहुन क्षेत्रीहरूलाई लट्याउनको लागि तपाई हामीले गाली गरेर पनि हुँदैन। एउटै मात्र माध्यम भरेको धेरै पटक आइसक्यो कि चुनावको बेलामा तपाई हामीले बाहुन क्षेत्रीको पार्टी नभइकन मंगोल नेसनल अर्गनाइजेसनलाई तपाई हामीले चुनावमा भोट हाल्नै पर्छ। तब मात्रै जब यो देश विकास हुन नसक्नुको कारण के त भन्दा यो देश बाहुन क्षेत्रीको होइन। बाहुन देश यो चाहिँ यो देश बाहुन क्षेत्रीको नभएको कारणले बाहुन क्षेत्रीले विकास गर्दैन। तपाई हामीलाई आफ्नो घर जति माया लाग्छ, डेरावाला बस्ने मान्छेहरूलाई त्यो घर चाहिँ त्यति माया लाग्दैन। खासमा भएको यही कुरा, यही कारणले गर्दाखेरि हामीले चाहिँ यो कुराहरू बुझ्नुपर्छ। अहिले तपाईँको लकडाउन 2 वर्ष लकडाउन भयो। 2 वर्षको लकडाउनको समयमा बाहुन क्षेत्रीलाई खासै असर पारेको छैन। तपाई हामीलाई हेर्नुहोस् त, विदेशबाट फर्केर आएको छ लकडाउनले गर्दाखेरि, अनि घरमा आयो खानेकुरो छैन, अनि त्यसपछि घरमा बाली नाली छैन, तपाई हाम्रो जागिर छैन। तर बाहुन क्षेत्रीले 95 बाहुन क्षेत्रीले सरकारी जागिर ओगटी राखेको छ। स्कुल जान नि परेको छैन, यता सिफारिस लेख्न नि परेको छैन, यता साइन पनि गर्न नपरिकन बाहुन क्षेत्रीको खातामा खर्ती नेपालको ढुकुटीको पैसा चाहिँ के भइराखेको छ, ब्याङ्कमा आइराखेको छ। त्यस कारणले उनीहरूलाई यो लकडाउन चाहिँ उनीहरूलाई के भएको छ, एउटा मोज मस्ती भइराखेको अवस्था छ भने तपाई हाम्रो अवस्था चाहिँ विदेशबाट पनि यहाँ आइराखेको कारणले होइन हाम्रो एउटा खानेकुराहरू नपाएर हामी चाहिँ एउटा बिचल्ली अवस्थामा पुगिराखेको अवस्था छ। यो कसले पुर्यायो त भन्दा बाहुन क्षेत्रीले पुर्याएको। त्यस कारणले तपाई हामीले अब बाहुन क्षेत्रीलाई विश्वास गर्नु हुँदैन। अब आउँदो जेनेरेसनले अब तपाई हामीले बाहुन क्षेत्रीलाई विश्वास गर्यो भने तपाई हामी अझै योभन्दा नाजुक अवस्थामा पुग्नेछ। त्यस कारणले बाहुन क्षेत्रीलाई अब हामीले आँखा चिम्लेर विश्वास गर्न छोडिदिनुपर्छ। जे जे पर्ला पर्ला भनेर विश्वास गर्न चाहिँ छोडिदिनुपर्छ। त्यस कारणले अब हामी आफ्नै पवित्र संगठन मंगोल नेसनल अर्गनाइजेसनमा लाग्नुपर्छ। अघि धेरै पटक आइसक्यो, चुनावको बेलामा चाहिँ हाम्रो दाजुभाइहरू चाहिँ एक चोटा रक्सीमा अथवा एक गिलास रक्सीमा र एक चोटामा मासुमा मात्र भुलेर हुँदैन। वर्ष दिनमा 365 दिन हुन्छ भनेपछि चुनाव भनेको 5 वर्षमा एक पटक आउँछ। अनि हामी पाँचौं वर्षमा एक दिन ढ्याउ गरेर खाएर भयो त, अरू दिन खान परेन। चुनावको बेला मात्र ढ्याउ गरेर काङ्ग्रेस एमाले माओवादीको के अरे रक्सी र चिउरा भुजा खाँदैमा हामीलाई पुग्छ त? पुग्दैन नि। हाम्रो माग त्यो हो होइन। मंगोल नेसनल अर्गनाइजेसनको माग भनेको यो देशका 80% अहिन्दू मूलवासी मंगोलहरूले पनि यो देशमा आफ्नै देशमा आफ्नो टोकको भावना लिएर समानता, स्वतन्त्रता, भातृत्वको कायम गर्दै यो देशमा काँचुली फेर्न पाओस्, तपाई हामीले सुख शान्ति पाओस् भन्ने उद्देश्य नै मंगोल नेसनल अर्गनाइजेसनले लिएर आएको। डाक्टर गोपाल गुरुजीले भन्नुभएको छ, यो देशका मूलवासी मंगोलहरू प्रधानमन्त्री, मन्त्री, सिडिओ हुने खालको भएर त्यस्तो खालको दिमाग लिएर जन्मेको छ। तर यो देशका मूलवासीहरू त्यहाँ पुग्न चाहिँ कसले गर्छ? बाहुन क्षेत्रीले छेक्छ। र हामी चाहिँ त्यहाँ पुग्न हैसियत भएर जन्मेका यहाँका मूलवासी मंगोलहरू लास्टामा खानै नपाएर अभावै अभाव भएर मरिन्छ भनेर डाक्टर गोपाल गुरुले त्यही कुरा भन्नुभएको छ। यो कारण के त भन्दा एउटा त हिन्दूवाद, यहाँ हिन्दूले गर्दाखेरि, हिन्दूवादले गर्दाखेरि जुन ठुलो जात र सानो जात भन्ने एउटा के अरे उनीहरूले एउटा नारा फालिदिएको, त्यसको कारणले गर्दाखेरि बाहुन क्षेत्री चाहिँ हामी ठुलो मान्छे भनेर ठुलो पल्टेको कारणले, टोपरी थाप्दै हिँडेको कारणले उनीहरू जहिले पनि एउटा मान्छे मर्यो भने टपरी थाप्दै जान्छ, यहाँ 1000 रुपियाँ हाल, यहाँ 1000 रुपियाँ हाल, यहाँ 1000 रुपियाँ हाल भन्छ बाहुन क्षेत्रीले। त्यसरी लुटिराखेको छ, हामीले थाहै पाएको छैन। तपाईँको हरेक ठाउँमा मान्छे जन्मियो, जन्मिँदाखेरि ए बाहुन बाजी मेरो छोराको नाम के राखौँ भने सोध्न जान्छ, त्यहाँ 5000 हाल, ए बज्या भन्छ। कहिले पनि बाहुन क्षेत्रीले तपाईँ हामीलाई सभ्य भाषामा बोलाउँदैन, बज्या भन्छ हो। अनि त्यसपछि हामीले त्यहाँ 5000 हाल्यो, त्यहाँ पनि लुटेकै छ। हरेक ठाउँमा लुट्दा लुट्दै हामीले बाहुन क्षेत्रीलाई दिन नहुने मतदान दिएर अब तिमीहरूले यो देशको विकास गर भनेर मतदान दियो। अब आउँदो दिनमा, हिजोको दिनमा जे जे गरे पनि अब बाहुन क्षेत्रीहरूलाई मतदान दिनु हुँदैन। आज मंगोल नेसनल अर्गनाइजेसनले यो गजुरी गाउँपालिकाको यो ठाउँमा कार्यक्रम गर्दै गर्दाखेरि यहाँ संयन्त्र हुन्छ भोलि पर्सि। नेपाली काङ्ग्रेस एमालेका अनि कम्युनिस्ट भन्नेहरूले के भन्छ भन्दाखेरि, पख तिम्रो मंगोल नेसनल अर्गनाइजेसनमा जाँदैछ, अब तिम्रो यो बिजुली, अब यहाँ पिच हुन लागेको बाटो अब म पिच गरिदिन्छु भने होला, अब यो बत्ती दिन्छु भने होला, अब तिमीलाई यो धाराको पानी चाहिँ बनाइदिन्छु भने होला भनेर बाहुन क्षेत्रीले धम्की दिन आउँछ यो गाउँलाई। अब त्यतिखेर मैले हरेक ठाउँमा भन्ने गरेको छु कि हामीले चाहिँ त्यो पैसा कहाँबाट आउँछ भनेर नबुझेकै कारणले बाहुन क्षेत्रीका अरौटे भरौटेहरूले तपाईँ हामीलाई धम्क्याउन आउँछ। मैले हरेक कार्यक्रममा भन्ने गरेको छु, एउटा गाउँमा चाहिँ के भएछ भन्दाखेरि के अरे एउटा भेडाहरू बस्दो रहेछ होइन, अनि त्यो गाउँमा भेडाहरू बस्दो रहेछ, अनि एउटा भेडा चाहिँ नेता बनेछ के त्यो गाउँमा होइन। नेता बनिसकेपछि अनि एक दिन चाहिँ त्यो भेडा आएछ र आफूलाई भोट दिने जनता सामु आएर भनेछ, ए जनताहरू हो, तिमीहरूले मलाई भोट दिएर यति ठुलो नेता बनायो, म यति ठुलो नेता भयो कि अब मैले तिमीहरूको इच्छा पनि पुरा गरिदिनुपर्छ। यस्तो जाडो महिना छ, लक लक कामी राखेको अवस्था छ, सुत्दा पनि निन्द्रा लाग्छैन होला होइन, हिँड्दा पनि निन्द्रा के अरे हिँड्दा पनि जाडो भए होला, कठ्याङ गिरेको अवस्था छ। अब म तिमीहरू सबै भेडाहरू अब न्यानोसँग सुत, अब म तिमीहरूलाई एक एकवटा कमला दिन्छु है भनेछ नेता भेडाले। अनि जनता भेडाले चाहिँ पर्र ताली पड्काएछ होइन। तर एउटा चाहिँ एउटा बच्चा भेडा चाहिँ निकै चलाक रहेछ। अनि बच्चा भेडाले सोधेछ, ए आमा, यो नेता भेडाले हामी यति धेरै जनताहरूलाई एक घन्टा कम्बल दिन्छ भन्छ, अनि यो कम्बल बन्ने जुन उन छ नि त्यो उन चाहिँ कहाँबाट आउँछ भनेर आमा भेडालाई सोधेछ। आमा भेडा पनि चलाकै रहेछ। आमा भेडाले भनेछ, हेरा नाति, हेरा छोरा, यो उन त तिम्रै हाम्रै उन चाहिँ के त काटेर लान्छ होइन, अनि त्यसपछि त्यसलाई चाहिँ प्रशोधन गरेर अलिकति कमला बनाएर तिमी हामीलाई नै बाँड्न आउँछ भनेर के अरे नेता भेडाले चाहिँ के अरे आमा भेडाले भनेछ। भनेपछि तपाईँ हामीलाई यो बिजुलीको नाउँमा, यो रोडको नाउँमा जति पनि पैसा आउँछ त्यो कुनै पनि नेपाली काङ्ग्रेस एमाले माओवादी कम्युनिस्टका नेताहरूले लाल पूर्जा बेचेर ल्याएको पैसा होइन। त्यो पैसा तपाईँ हामीले तिरेको कर। अहिले त कुखुरामा पनि कर, बाख्रामा पनि कर, दुईटा चाउचाउ कोपोको झुन्ड्याए पनि कर होइन, करै कर लगाइदिएको छ नि हो, त्यो बाटो जम्मा भएर आउने पैसा हो। हामीले त्यो कुराहरू नबुझेसम्म अब हामीले प्रतिकार गर्न सक्नुपर्छ। तिम्रो लाल पूर्जा बेचेर ल्याएको भन्ने कुराहरू चाहिँ अब यसरी डिस्कस गर्न सक्नुपर्छ हामी मंगोलहरूले। बल्ल मात्र बाहुन क्षेत्रीका अरौटे भरौटे यदि बाहुन क्षेत्रीको हिजो चाहिँ नजानेर जब मंगोल दर्शन नपाउँदाखेरि अरौटे भरौटे भएर त्यसरी लाग्यो भने त्यो एउटा अन्जानमा भएको भुल हो। तर आज मंगोल दर्शन पाइसके पनि त्यसरी गयो भने त्यो चाहिँ महामूर्ख, मूर्खमा पनि महामूर्ख भित्र पर्छ त्यो मान्छे होइन। मंगोल दर्शन पाइसकेपछि पनि मंगोल दर्शनलाई अगाल्न सकेन भने, मंगोल दर्शनको गहिराइमा बुझ्न सकेन भने, मंगोल दर्शनको महासागरमा बुझ्न सकेन भने, त्यसकारण बाहुन क्षेत्रीको भनेको यस्तो जात हो कि उनीहरू यस्तो हो कि बाहुन क्षेत्री भनेको बेलुका बास बास्दै के अरे बास माग्दै घरमा आइपुग्यो, अनि बास दियो, अनि घाँस दियो, अनि त्यसपछि भोलिपल्ट भएपछि यो घर त मेरो है तिम्रो होइन भन्ने खालको हो क्या बाहुन क्षेत्री। त्यस्तै गरे होइन त नि उनीहरूले 1495मा आउँदा त्यस्तै गरे त हो नि। हाम्रो मान्छेले बास दियो, घाँस दियो, कपास दियो, अहिले आएर तपाईँ हामीलाई नि के गरेको छ, उठी बास लगाएको छ बाहुन क्षेत्रीले। कहाँ जाम कता जाम बनाएको छ बाहुन क्षेत्रीको नीति नियमले। हामीले सोच्नुपर्छ बाहुन क्षेत्री चाहिँ काङ्ग्रेसको नाउँमा आए पनि, कम्युनिस्टको नाउँमा आए पनि, माओवादीको नाउँमा आए पनि बाहुन क्षेत्री चाहिँ जति सर्पले काँचुली फेरे पनि बिखालु नै हुन्छ नि। बाहुन क्षेत्री जुनसुकै दर्शन लिएर आए पनि उनीहरू बिखालु नै हुन्छ, उनीहरू विषादी नै हुन्छ। त्यस कारणले अब हामीले उनीहरूलाई विश्वास गर्नु हुँदैन। उनीहरूसँग विष छ, त्यो चाहिँ तपाईँ हामीलाई लाग्ने खालको विष बाहुन क्षेत्रीसँग छ। त्यस कारणले यति भन्दै यहाँहरूले मलाई यहाँसम्म निमन्त्रणा गरिदिनु भयो, यसको लागि विशेष गरी धादिङ जिल्ला सभालाई धन्यवाद दिँदै मेरो भनाइहरू पनि यहीँ अन्त्य गर्न चाहन्छु। हस्त जय मंगोल।